सभामुख महोदय, एकपटक फेरि नेपाली भूमिमा हाम्रै छिमेकीहरूबाट चलखेल भएको सुन्दा दुःख लागेको छ। यति बेला नेपालको राष्ट्रिय सार्वभौमिकतामाथि धावा बोलिएको छ। नेपाललाई कुनै जानकारी नै नदिई लिपुलेख नाकालाई भारत र चीनले व्यापारिक प्रयोजनका लागि खोल्ने सहमति गरेर एकतर्फी सौदाबाजी गरिएको छ। यसमा हाम्रो गम्भीर आपत्ति छ। हाम्रो दलको तर्फबाट हामी खेद व्यक्त गर्न चाहन्छौँ। यो सहमति अन्तर्राष्ट्रिय सन्धि सम्झौता, अन्तर्राष्ट्रिय कानुन, पञ्चशीलका सिद्धान्त विपरीत पनि छ। यो मिचा र हैकमवादी प्रवृत्ति भएन र सभामुख महोदय, भारतले तत्कालै नेपालको दाबीलाई एकपक्षीय कृत्रिम भौगोलिक दाबी भएकोले अस्वीकार्य छ भनी गरेको खण्डन अझै गम्भीर छ। ऐतिहासिक तथ्य, प्रमाण र नक्साले पुष्टि गरिसकेको विषय हो। महाकाली नदी पूर्वका कालापानी, लिपुलेख, लिम्पियाधुरा लगायतका क्षेत्र नेपालको अभिन्न भूभाग हुन्। हामीसँग यसको लाल पूर्जा समेत छ। नेपालले यो सहमतिलाई अस्वीकार गर्दै राष्ट्रियताको रक्षाका लागि जोरदार आवाज र दबाब दिनु जरुरी छ। सभामुख महोदय, नेपाली भूमिमा इन्क्रोचमेन्ट हुने गरी यस्ता सहमति हुँदा पनि हाम्रा परराष्ट्र सम्बन्धी संयन्त्रहरू, अनुसन्धान र सुरक्षा निकायहरू कसैलाई पनि जानकारी नहुनु अर्को गम्भीर विषय हो। कहाँ निदाएका थिए देशको नुन पानी खाएका हाम्रा संयन्त्र र कर्मचारीहरू? सभामुख महोदय, यो दुनियाँमा बलियाकै राज हुने रहेछ। चितवनको जङ्गलमा धुर्बे हात्तीको रजाइ चल्छ। नेपालको सत्तामा दुई बलिया पार्टीहरूको रजाइ चलिरहेको छ। अमेरिका, बेलायत जस्ता बलियाको आडमा अर्को बलियो इजरायलले प्यालेस्टाइनी जनता र इरानमा नरसंहार गर्छ। त्यसरी नै अहिले आएर हाम्रा बलिया छिमेकीहरू नेपाली भूमि नेपालको सहमति बेगर प्रयोग गर्न खोज्दैछन्। यस्तो संवेदनशील विषयमा राष्ट्रिय सहमति बन्नुपर्छ। जसरी हामीले लिपुलेख, लिम्पियाधुरा, कालापानी समेटिएको नेपालको चुच्चे नक्सा संसदबाट सर्वसम्मतिले पास गरेर संविधानमा समेटेका थियौँ, यद्यपि आज हाम्रो चुच्चे नक्सा संविधानको पानामा सीमित छ, त्यहाँ रोइरहेको होला। खोसिएको नेपाली भूमिमाथिको हक फिर्ता लिन पनि सबै एकजुट हुनुपर्दछ। सम्मान्य सभामुख महोदय मार्फत म यहाँ सरकारलाई 7 बुँदे ध्यान आकर्षण गराउन चाहन्छु। यस विषयमा हाम्रो प्रतिनिधि सभाको, हाम्रो संसदको यो सभाको पनि ध्यान जानुपर्दछ। सम्मान्य सभामुख महोदयलाई म चाहिँ रुलिङका निम्ति पनि अनुरोध गर्दै केही ध्यान आकर्षण प्रस्ताव राख्न चाहन्छु। सम्मान्य प्रधानमन्त्रीज्यू, तपाईँ राष्ट्रवाद र देशभक्ति छ भने यो विषय समाधान नभएसम्मको लागि भारत र चीन भ्रमण स्थगित गर्नुहोस्। 13 महिनासम्म भारत भ्रमण नगरे पनि चलेकै छ। अनेकौं बिन्ती भाव गरेर प्राप्त भ्रमणको अवसर त पक्कै छोड्नुहुन्न होला। यदि भ्रमण रोक्न सक्नुहुन्न भने दुवै सरकार प्रमुखसँग लिपुलेख पासको विषयलाई नै प्रमुख मुद्दा बनाएर समाधानको पहल गर्नुहोस्। सर्वप्रथम नेपाललाई कुनै जानकारी नदिएर लिपुलेख नाका व्यापारिक प्रयोजनमा प्रयोग गर्ने भारत र चीन बीचको सहमतिको विषयमा सम्माननीय प्रधानमन्त्रीज्यूले तत्काल संसदमा आएर जानकारी गराउन माग गर्दछु। तत्काल सर्वदलीय बैठक बोलाएर यो सहमतिको संयुक्त रूपमा विरोध गर्दै समस्या समाधानका लागि दुवै देशको ध्यान आकर्षण गराउन पनि म अनुरोध गर्दछु। यसमा चाहिँ सर्वदलीय सहमति खोजौँ, सबै राजनीतिक दलहरूको बीचमा चाहिँ यसमा एक मत कायम गरौँ भन्ने मेरो अनुरोध छ। परराष्ट्र मन्त्रालयले एउटा विज्ञप्ति फ्याँकेर फर्मालिटी पुरा गर्ने मात्र होइन, तत्काल क्याबिनेटको बैठक बसेर सरकारले यस घटनाका बारेमा प्रष्ट धारणा सार्वजनिक गरोस्। यस विषयमा सरकारले दुवै देशलाई विरोध पत्र दिनुपर्दछ। सुशील कोइराला प्रधानमन्त्री भएको बेलामा यही विषयमा विरोध गर्नुभएको स्मरण गराउन चाहन्छु। अन्त्यमा यो सहमति नेपालको सार्वभौमिकता, स्वाधीनता र भौगोलिक अखण्डतामाथि ठाडो प्रहार भएकोले राष्ट्रिय हितको पक्षमा तत्काल कूटनीतिक र राजनीतिक पहल गरियोस् भनेर माग गर्दछु। यो सम्भव भएसम्म यसरी समस्या समाधान गरौँ। त्यसरी समाधान हुँदैन भने आवश्यक परे संयुक्त राष्ट्रसङ्घ र अन्तर्राष्ट्रिय अदालतसम्म पनि पुग्न तयार हुनुपर्दछ। धन्यवाद।